एकल पुरुष निरञ्जन नारायण गुरुमुखी भक्त भगवान सासराम म स्वयं आफै हो। पृथ्वीवासी सारा सृष्टि वासी हो। तपाईहरूलाई म स्वयं भगवान प्रकृति रामले के भन्न चाहन्छु हृदयबाट भने गुरुको ज्ञानबाट मैले भन्नलाई, मैले बोल्नको लागि गुरुको आज्ञा बिना म स्वयं बोल्न पाउँदिनँ। त्यही भएको कारणबाट हामी सबै मिलजुल भएर हामी सारा सृष्टि एकजुट हुनपर्छ। त्यही भएको कारणबाट हामी सारा मुख्य भूमिका के छ भने हामी पृथ्वीको बीच भागमा जन्म भएको मेरो पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली, गोर्खामा जन्म भएको, गौतम बुद्ध जन्मिएको गोर्खा हो, शिव जन्मिएको गोर्खा हो, भगवानको सृष्टि हो। यो सृष्टि सारा सबै सृष्टिमै भगवान आउनुभयो र भगवानको रचना हो यो। त्यही भएर सद्गुरुको ज्ञान हो। अब हामी युद्धमा जान हुँदैन, यो जात ऊ जात, ठुलो सानो, धनी गरिबमा जान हुँदैन। हामी सनातनी रामराज्य, हामी सबै सारा सृष्टिलाई चाहिन्छ। हामीलाई शान्ति नचाहिए कसलाई होला र? मनुष्यलाई त शान्तिको खानी नै आफैभित्र घटघट रूपी भगवान, सर्वव्यापी भगवान, सबैमा भगवान हुनुहुन्छ र जीवजन्तु प्राणीमा पनि हुनुहुन्छ। जीवजन्तुले बुझ्न सक्दैन, पशु हो, पशुले बुझ्दैन, मनुष्यले, इन्सान मनुष्य भगवानको यो सारा सन्तान भगवान बिउ हुन्। भगवान प्रकाश रामको सारा यो सारा सृष्टि सन्तान हो। अविनाशी अंश साहस निरङ्कार भगवानको मूर्तिको त सन्तान आफ्नो आफ्नो वासस्थानमा जम्मा गरेर राख्नु भएको छ। भगवानको सन्तान त सारा सृष्टि सातै अरबमा हुनुहुन्छ र जीवजन्तु प्राणी फुल बोटहरू, हिमाल डाँडा काँडा, खोला नाला, तराई पहाड, इलान्टी महासागरहरू सारा सृष्टिमा भगवान हुनुहुन्छ। त्यही भएको कारणबाट शान्ति रूपी सीता पृथ्वीमा जन्म भएको छ, युएसए अमेरिकामा। नेपालमा भगवान गुरुमुखी भक्त भगवान राम सासराम प्रकाश रामको जन्म भएको छ। मूर्तिमा, सारा मूर्तिमा म स्वयं आफै छु। आफूले आफूलाई चिन्नको लागि गुरुको ज्ञान सेवा सत्सङ्ग सुमिरन गरेर मात्रै चिन्न सकिन्छ र यो आफ्नो हृदय रूपी भाव दयाको खानी भण्डार आफूमा छ। यहाँ बिखको भण्डार पोखिरहेको छ। मनुष्यले आफ्नो ज्ञानको दया माया मेलमिलापको हामी भित्रै छ, सबै कुरै हामी भित्रै छ, भगवानै हामी भित्रै छ। त्यही भएको कारणबाट पृथ्वीमा यो सीमा किन हिन्दुस्तानले, भारतले नेपालको सीमा किन चेपेको? एमसिबी पास गर्नुहुन्थेन नेता हो। तपाईँहरू नेताहरूले सबै त्यो भागबन्डामा एमसिबीको तपाईँहरूले घुस खानुभएको छ। को कोले कति कति खाएको, कति कति अरब कति कति खाएको हो, फिर्ता गर्नुपर्छ। यो एमसिबी फिर्ता गर्ने जिम्मा म स्वयं गुरुमुखी भक्त भगवान राम र शान्तिरूपी सीताको हो। एमसिबी पास भयो भने युद्ध, विश्वयुद्ध सुरु हुन्छ नेपालबाट। त्यही भएको कारणबाट हामी मित्र र राष्ट्र चीन, भारत, बङ्गलादेश, पाकिस्तान, हामी पृथ्वीको बीच भाग हौँ। हामी एकजुट हुन जान्नुपर्छ, राम राज्य घोषणा गर्नुपर्छ। अब हाम्रो ज्ञानलाई स्वीकार्ने धेरै भक्तहरू हुनुहुन्छ। त्यही भएको कारणबाट हामी गुफामा बस्ने भक्त, म मन्दिरमा बस्ने भक्त, सारा भगवानको पूजाआजा गरी हिँड्ने भक्त र सद्गुरुको ज्ञान प्रेमी जीवहरू, महात्माजीहरू र यो सबै सारा अब एकजुट हुने बेला भएको छ र अब आउने बेला भएको छ। कर्मचारीमा शान्तिरूपी सीता अमेरिकाको कमान्डर हुन्, सैनिक कमान्डर हुन्। म स्वयं भोपू प्रहरी सहायक निरीक्षक, नेपालको रक्षक हुँ, प्रहरी सहायक निरीक्षक। म जनताको रक्षक हुँ, सारा सृष्टिको रक्षक हुँ। त्यही भएको कारणबाट मुलुकी ऐन पढेको हुँ। सद्गुरुको ज्ञान पुलिसमै हुँदैमा मैले लिएको हो। सद्गुरुको कृपा, असीम कृपा। अहिले आएर समाजी सेवा काम गर्दा, समाज सेवा गर्दा लडाइँ झगडा युद्धबाट सब कुरा जितेर नेपालको सुरु भयो नेपालबाटै। देख्नुभयो जेनजी आन्दोलन, अहिले भर्खर सरकार परिवर्तन, अहिले भर्खर सरकार आउने, फेरि जानेन भने के के हुन्छ, के के हुन्छ, सारा हुन्छ सृष्टिमा। विचार गर, सृष्टिवासी हो। त्यही भएको कारणबाट हामी विश्व भन्ने के हो? पृथ्वी भन्ने हो, भगवानको एउटै पृथ्वी हो। विश्व त मनुष्यले बनाएको विश्व हो। त्यही भएको कारणबाट कोही ठुलो छैन, कोही सानो छैन, कोही धनी छैन, कोही गरिब छैन, कोही ठुलो जात, कोही सानो जात, कोहीसँग धेरै पैसा भएको, कोहीसँग नभएको, के हो यो? हामी सबैसँग छ पैसा, छ नि पैसा त। यो पैसा हामीले सेवा गर्न नजानेको, कोही भोकै छ, कोही दुखी छ, कोही पैसा राखेर पनि धेरै भएर पनि बेखुसी छ। यो नजान्नु हो। ज्ञान जानेपछि हामी सबैलाई खुसी, शान्ति, आनन्द सबै आउँछ। सृष्टिमा भगवान सृष्टि गर्दै बनाएर पनि यो सारा बनाएर यहाँ आइपुगेर अब हामी कलियुग काल हो, शान्तिको युद्ध, युद्ध म चाहदिनँ, म शान्ति चाहन्छु। भगवान सद्गुरु कृष्ण, हे भगवान, म लडाइँ गर्न चाहदिनँ। भगवान सद्गुरु नाथ, क्षमा गरिदिनुहोस् प्रभु, हे नाथ। ल पृथ्वीवासी हो, तँ ठुलो म ठुलो, यसलाई सानो बनाउने, उसलाई ठुलो बनाउने, यो देश ठुलो, यो सानो होइन, यो भागबन्डा मिलेकै छैन। भगवानको रचना हो। भगवान सृष्टिकर्ता अविनाशी हंसले कहिले आएर परब्रह्मले आएर भाग लगाउनु भयो र यहाँ तपाईँहरू भैया भाग भाग यहाँ मेरो भाग मेरो भाग भने यो भाग त भागबन्डै भएकै छैन। अब हुन्छ भागबन्ड, सत्यको हुन्छ। सत्यले जे पनि गर्छ। यो सत्यै भगवान हो, उज्यालो प्रकाशै भगवान हो, चन्द्रमा सूर्यै भगवान हो, तारामण्डल चाँदनी सितारा सबै भगवान हुन्। अग्नि जल हृदय रूपी बत्ती प्रकाश, सूर्यको प्रकाश भगवान हो सद्गुरुनाथ। लडाइँ झगडा नगर्नुहोस्, एमसिबी पास गरेर नबस्नुहोस् नेपाली हो। मूर्ख राजा मारेर नबस्नु, मदन भण्डारी मारेर नबस्नु, सर्वसाधारणका छोराछोरी लडाएर नबस्नु। तपाईँहरू लड्न जानुहोस् अगाडि, कोसँग लड्न सक्नुहुन्छ, के तागत छ? होइन भने आफ्नो खुट्टा टेकेर चुपचाप भएर बस्नु। नेपाली राजा ल्याउनुहोस् अब। यो गणतन्त्र सन्त्र अब के के तन्त्र, यसले चाहिँ अब एमसिबी पास गरेको छ, यहाँ सीमा चेपिएको छ, मान्छे यहाँ गरिब दुखी मारिएको छ, कानुनै कानुनमा तपाईँहरू फन्दामा सबै जेलमा तपाईँहरू अट्दैन। त्यो सानो सानो गल्ती गर्ने बाहिर आउनुपर्छ, तपाईँहरू भित्र जानुपर्छ। फेरि हेर्नुहोस् है, यहाँ त गाह्रो छ। त्यही भएको कारणबाट बुद्धि विवेकमा राजाले कलियुगलाई शरण दिएर मनुष्यको बुद्धिमा सबै कलियुग बसेर भ्रष्ट छ, केही जानेकै छैन। यो त काम क्रोध मोह लोभ, तँ ठुलो म ठुलो, तँ धनी म धनी, माया मोह के हो यो पृथ्वीमा? असीम कृपाले बडो दुर्लभले यहाँ जन्म भएको छ मनुष्यको। भगवान सद्गुरु कृष्ण, हे भगवान, सृष्टिलाई एकजुट बनाउनको लागि हे भगवान सबैमा ज्ञान लिने इच्छा, यो सास प्रकृतिमा म भगवान साहराम म स्वयं सुमिरन गर्ने र गुरुको आज्ञा पालना गर्ने र गरेको दिनबाट पृथ्वीवासी हो, जान्नु पहिल्यै पर्छ। भैँचालो आउँछ भनेर थाहा पाए भए किन चेपिएर मर्नु पर्थ्यो? कोरोना आउँछ भनेर थाहा पाए भए कसरी आयो थाहा पाउने भए। यो त भगवानको यो सृष्टि हो, यो प्रकृति हो। के के हुन्छ, के के हुन्छ, सबै हुन्छ, नजाने जान्नुपर्ने हुन्छ। भगवान सद्गुरु कृष्ण नाथ, हे नाथ गोरखनाथ सद्गुरुनाथ भगवान नाथ पृथ्वीनाथ हरिधर्म जन्म रागो हे हरि घटघट रूपी हरि सर्वव्यापी हरि सबैमा हरि भगवान सद्गुरु कृष्ण।